हेलो एभ्रिवान, नमस्ते। It's me Palsingh Khadka. तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज मैले विशेष गरी जुन नेपाल प्रहरीमा नयाँ विज्ञापन खुल्दैन अथवा लोकसेवा आयोग बन्द भइसक्यो, अब विज्ञापन कुनै पनि खुल्दैन भनेर चाहिँ धेरै समाचारहरू देखेँ। मलाई पनि पर्सनल्ली धेरै साथीहरूले चाहिँ म्यासेजमा, कलमा र हाम्रो केही पेजहरूको कमेन्टमा चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको थियो। त्योलाई क्लियर पार्नलाई मैले एकैचोटि भिडियो नै बनाइदिउँ न त भन्ने जस्तो भयो होइन। जस्तो तपाईँहरूको पहिलो कुरो तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि विशेष गरी हामीले सुरक्षा निकायसँग सम्बन्धित भिडियो बनाउँछौँ। सुरक्षा निकायको करार भन्ने हुँदैन अथवा फाजिल त्यस्तो हुँदैन। सुरक्षा निकायको चाहिँ 100% खुल्छ है। जुन महिनामा तोकेको छ नि कार्यतालिकामा, जस्तो कार्तिक मङ्सिरमा असै इन्सपेक्टरको होला होइन, प्रहरी जवान, अफिसर क्याडेट लगायतका जुन तोकेको छ नि त्यसको 100% खुल्छ। यसमा नो डाउट, तपाईँहरूले मजाले तयारी गर्दा हुन्छ। तर यो निजामती तयारी गर्ने साथीहरूलाई अब खुल्दैन कि त्यहाँ फाजिलको कर्मचारीलाई चाहिँ व्यवस्थापन गर्ने हो कि भन्ने कुरा आइरहेको छ। अब यहाँ सूचनामा भनेको धेरै साथीहरूलाई चाहिँ अब अनावश्यक मिडिया ट्रायल भइरहेको छ के केसमा भइरहेको छ भन्दाखेरि जस्तो अब कागजमा भनेको एउटा छ तर त्यसमा गलत बुझाइ अर्को भयो। तपाईँहरूले यो कुरा बुझ्नुहोस् कि फाजिलमा रहेका कर्मचारीलाई मिलाएर मात्र खोल्ने भनेको छ, त्यसको अर्थ सबै 100% नखुल्ने भनेको होइन। यदि 100 जना खुल्थ्यो भने अहिले 80 जना खुल्न सक्छ भनेर भनेको हो। त्यही पनि यता आर्मी प्रहरीतिर होइन है, उता निजामततर्फ मात्रै हो र केही सङ्गठित संस्थाहरूतर्फ हुनसक्छ है। त तपाईँले त्यति कुरा चाहिँ बुझ्नुहोला। तर विज्ञापनै खुल्दैन भनेर त्यसरी 100% जस्तो अनावश्यक हल्ला फैलाएर सोसियल मिडियामा त्यस्तो अनावश्यक होइन साथीहरू। केही पनि तपाईँहरू आफ्नो तयारीलाई मजबुत बनाउनुहोस् होइन। असैको नयाँ कक्षा लिन चाहनुहुन्छ अथवा इन्सपेक्टरको अथवा प्रहरी जवान लगायतका विशेष तयारी कक्षा अनलाइन, फिजिकल अथवा तपाईँहरूलाई विशेष नोट्सहरू चाहिन्छ भने हाम्रो डिस्क्रिप्सनमा दिएको अथवा यहाँ हामीले हाइलाइट्स गरेका छौँ, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है। तपाईँहरू तयारी अहिलेदेखि थाल्नुहोस्। नेपाल प्रहरी, नेपाल आर्मी, नेपाल सशस्त्र प्रहरी बलको चाहिँ 100% विज्ञापन खुल्छ। जुन लोकसेवा कार्यतालिकाले तोकेको छ त्यही कार्यतालिकामै खुल्छ है त। त्यसरी मजाले तयारी गर्नुहोला। तपाईँहरू अनावश्यक यो हल्लाको पछि लागेर आफ्नो टाइम बर्बाद चाहिँ नगर्नुहोला भन्दै यही नै रहेको थियो भिडियो साथीहरू। विज्ञापन 100% खुल्छ, त्यही नै रहेको थियो। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस्, नमस्कार, जय नेपाल।